सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
निर्माण क्षेत्रमा देखिएका समस्या सुधारका लागि सरकारले योजना निर्माण गर्दा बजेटमा हुने चुहावट रोक्न पहल गर्नुपर्ने, आवश्यकताका आधारमा मात्रै योजना निर्माण गर्नुपर्ने र प्रतिफल आउने योजनालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विज्ञहरूको छ। सरकारले कम कर्मचारी राखेर धेरै काम लगाउन सक्ने गरी कार्यालय सञ्चालन गर्नुपर्ने र मन्त्री परिषद जम्बो नबनाई सानो र मन्त्रीहरूको सचिवालय टिम पनि सानो आकारको बनाए यसले निर्माण क्षेत्रको सुधारमा सहयोग पुग्ने सुझाव समेत विज्ञहरूको छ।
नचाहिने कुरामा मितव्ययिता गर्नुपर्छ, नचाहिने खर्च कटौती गर्नुपर्छ। नगरेर हुने खालका खर्चहरू जस्तै चाहिँ गाडी बढीभन्दा बढी गाडी किन्ने, अनि त्यसपछि अनावश्यक चाहिँ उसमा चाहिँ खर्च पार्टीदेखि लिएर यस्ता चिजहरू गर्नु हुँदैन। त्यसपछि जनशक्ति पनि त्यही हिसाबले चाहिँ घटाउनु, थोरै जनशक्तिले गर्न सक्ने काम थोरैले नै गर्नुपर्छ। एउटा मन्त्रालयमा एउटा मन्त्रीज्यूकोमा 6-7 जना 8-10 जनाको चाहिँ विभिन्न सचिवालय किन चाहियो, त्यसलाई अलिकति सानो सानो बनाउन सकिन्छ।
निर्माण क्षेत्रका समस्या धेरै छन्, त्यसैले समाधानका पाटोहरू पनि फरक फरक छन्। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा आयोजनाहरूको साइट क्लियर गरेर मात्रै ठेक्का प्रक्रियामा लैजानु पर्ने, स्रोतको सुनिश्चिततापछि मात्रै आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने, सकेसम्म नेपाली उत्पादन र नेपाली कम्पनीलाई नै आयोजनाहरूको जिम्मेवारी दिनुपर्ने आवश्यकता देखिन्छ। समस्याहरूका चाङ सरकारी क्षेत्रबाट मात्रै बढेका छैनन्। कतिपय अवस्थामा केही निर्माणकर्ताले पनि अनावश्यक ढङ्गबाट धेरै परियोजना ओगटेर राख्ने गरेकाले पनि निर्माण क्षेत्रमा समस्या बढ्दो क्रममा देखिन्छ।
कन्स्ट्रक्सन क्षेत्रकोमा पनि उहाँहरूले अनावश्यक ढङ्गबाट धेरै परियोजनाहरू ओगटेर बस्ने काम नगर्ने, काम गरिहाल्यो भने पनि गुणस्तर कम भइदिने यस्तो छ नि। यी सबै कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ पछाडि पर्न गएको हो र यो निकै ठुलो क्षेत्र भएको हुनाले सरकारले पनि यसलाई नजरअन्दाज गर्नु भएन र त्यो क्षेत्रले पनि आफूलाई चाहिँ एकदम इमान्दारितापूर्वक अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
सानो स्तरदेखि ठूलो स्तरसम्ममा रहेको स्रोतहरूको पैसा विगतमा घर जग्गामा जाने गरेको र अहिले त्यसमा ब्रेक लागेका कारण पनि निर्माण क्षेत्रमा सङ्कट देखिन पुगेको हो। अहिले सहकारीमा देखिएको समस्याका कारण पनि अप्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा समस्या देखिएको विज्ञहरू बताउँछन्। यो बाहेक नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्स नभएका कारण पनि निर्माण क्षेत्र समस्यामा पुगेको हो।
नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्सिङ छैन। तपाईसँग गजब आइडिया छ, त्यही भएर तपाईँको यो प्रोजेक्टलाई मैले फाइनेन्स गर्ने भन्ने आइडिया छैन। हाम्रोमा ऋण लिने दिने तौर तरिका त के हो, कोल्याट्रल राख्ने, चलेको व्यापारी छ भने अकाउन्टिङ सिस्टम रहने, त्यसपछि उसको जग्गा जमिन घर अथवा कुनै व्यापारको अडिट रिपोर्ट राखेर तपाईँको चलिचलाउ बनी बनाऊ व्यापारलाई दिने हो हामीले त ऋण।
निर्माण क्षेत्रसँग जोडिने क्षेत्र हो निर्माण सामग्रीको उत्पादन। रड, सिमेन्ट, डन्डी, इँटा उत्पादन गर्ने उद्योग र ढुङ्गा, गिटी, बालुवा उत्पादन गर्ने क्रसर उद्योगहरू सञ्चालनमा कसरी ल्याउने भन्ने स्पष्ट नीतिकै कमी देखिन्छ। यसले पनि समस्या थपेको छ।
त्यसलाई चाहिँ नियमन कसरी गर्ने होइन, यहाँ धेरै निकायहरू आयो कि क्रसरको एउटा हेर्छ, खोलाको एउटा हेर्छ होइन, स्थानीय तहले चाहिँ खोलाको पनि हेर्छ र पहाडको पनि हेर्छ, साधारण निर्माणमुखी खनिजको हकमा, ढुङ्गा बालुवाको हकमा। त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या भन्दा पनि यो चाहिँ कसरी बलिँदैछ म आफै चाहिँ बुझ्न सकेको छैन।
निर्माण क्षेत्र सुधार गर्नका लागि व्यवसायीहरूले आयोजना निर्माण गर्दा इमान्दारिता प्रस्तुत गर्दै गुणस्तरीय काम गर्न जरुरी छ भने सरकारले पनि नीतिगत रूपमा रहेका अप्ठ्यारो हटाउन सक्नुपर्छ। यसका अलावा सरकारको ढुकुटी कमजोर बन्दै गइरहेको अवस्थामा बजेटमा हुने चुहावटहरूलाई पनि रोक्न सक्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।